सबभन्दा त बालन नै फाइदा भयो,
कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
केही त छ भए त्यहाँ। सबभन्दा फाइदा कसले पायो यहाँ भनेदेखि त्यो सुनको फुल जसले भेट्टायो बालेन शाहले नै हो। कुनमानले मलाई के भने थाहा छ? उसले भने अब त्यो दिनसम्म पनि डाक्टर साहब पार्टी खोलिहाल्यो, समर्थन त चाहियो है, आज यो काम गर्छ म समर्थन दिन्छु, भोलि यहाँ पुग्छ म कसरी समर्थन दिइराखौँ? अब त के भने विश्वास कसलाई गरौँ? उसले त्यतिसम्म पुर्याएको थिएँ, अब यो काम गरेपछि अब जेनजीको बच्चाले गोली हानेपछि सरकारले उसलाई समर्थन कसरी गरौँ?
हो
मलाई आफूलाई त कुनै मन्त्री पद देऊ भने होइन, मलाई प्रचण्डको ग्रुपले त आउने बित्तिकै पार्लियामेन्टमा आउनुहोस् भनेर निम्तै दिएको थियो नि त मलाई। जहाँ गए पनि ओ you're from Nepal भनेर भन्थे, त्यो के उत्साह। पछि अहिले हेर्नुहोस् त पासपोर्ट लियो भने त्यहाँ उभो भन्छ ओ you're from Nepal भनेर भन्छन्। अब के भन्ने? हेर्नुहोस् नेपालमा बीपी र महेन्द्र, राजा महेन्द्र अलग अलग टाइममा जन्मेको भएदेखि नेपालको काया पलट हुन्थ्यो। देशी विदेशी शक्तिले क्या यहाँ खेलेछन् कि लोभ लालच देखाएछन् कि? हर्क साम्पाङले भनेको चाहिँ केही महत्त्व म दिन्छु, किनभने हर्क साम्पाङ पनि न्युट्रल इन्डिपेन्डेन्ट मान्छे हुन्। दुर्गा प्रसाई हर्क साम्पाङ बोलीमा चाहिँ उयो हुन्, गराइमा धेरै फरक छ तर बोलीमा चाहिँ एउटै हुन्। समान व्यवहार गर्न खालको चाहिँ नि राष्ट्र निर्माण गर्नुको लागि समानुपातिक भनेको हो। त्यो मेरो भाइ ज्वाइँ सबैलाई भर्ने चाहिँ नि होइन। राउतेले कसै हालेछ? छैन। चिपाङ हालेछ? हालेछ नि। किन नहाल्ने यिनीहरूलाई? यो चाहिँ झुक्काउने कुरा पनि भइरहेछ अहिले यहाँ। समानुपातिक समावेशी भन्छ नि, तर कतै पनि पार्टीमा समावेशी पनि छैन, समानुपातिक पनि छैन।
हो
हामी जेनजीको मुद्दा लिएर अगाडि बढायो भन्छ। जेनजीको मुद्दामा त यही छ मुख्य कि कार्यकारी छ, प्रदेश आउट र चाहिँ यहाँ संविधान संशोधन। कुलमानलाई किन हेपेको यसरी, हर्कलाई किन हेपे? असम्भव। एउटा पार्टीमा दुईटा नेता त हुँदैन भनेदेखि चार चारजना नेता भइसक्यो। कुलमानको लागि अस्ति मात्रै बाबा मैले थप्पडी मारेर आएँ, उज्यालो बत्ती भक्क बल्दाखेरि आज बत्ती झ्वाप्प निभ्दाखेरि अनि मलाई कति खुसी लागोस्।
हो हो।
त्यो बुद्धको मूर्ति सुजा कार्कीले आफै किनेर दिए भए त म राम्रो भन्छु, तर सरकारको पैसा दिए भए त किन दिए? अस्तिको दिनसम्म कुलमानले भने सम्मान बेचेर पार्टीको अस्तित्व खतम भएर हामी मिल्न जाँदैनौँ। खुब राम्रो। दुई दिन पनि बितेन कुलमानजीले त्यो उज्यालो पारी जहाँ मैले थप्पडी मार्न गएको थिएँ, थप्पडी मारेको थिएँ मैले, उज्यालो बल्दा हामी सबै थप्पडी मारेँ, उज्यालोको लागि गरेको थिएँ, यहाँ त अन्ध्यारोमा पो गयो त।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
Doctor साहब, बालेन शाह रवि लामिछाने एक ठाउँमा आए, अब कुलमानको कुरा के हुन्छ भन्ने कुरा थियो। डाक्टर साहबले कुलमान घिसिङ पनि एक ठाउँमै आउनुपर्छ, म खुसी हुन्छु, कुलमानको लागि त तपाईँ सडकमै उत्रेको मान्छे पनि हो। डाक्टर साहब कसरी हेर्नु भएको छ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ अब एउटै छातामुनि आएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
ए आए साथमा त्यो पोइन्टसम्म राम्रो, तर म खुसी हुने कुरा चाहिँ छैन यहाँ नै।
डाक्टर साहब खुसी हुनुभएको छैन? के कारणले डाक्टर साहब?
किनभने मैले तपाईँलाई पनि बार बार के भनेको थिएँ, एउटै पार्टी नबनाऊ है, आफ्नो आफ्नो पार्टी आफ्नो राख, पकड राख, तिमीहरू प्रोग्राम एजेन्डा सिद्धान्तमा मिलेर अगाडि बढ, देशलाई के चाहेको छ त्यो गर, न पद न चाहिँ एक पार्टी नगर। किन एउटा पार्टीमा दुईवटा सिंह त बस्न सक्दैन भनेदेखि यो तिन चारजना भएपछि त त्यो त त्यहाँ त टिक्नै सक्दैन यो कुरा। त्यसैले मेरो अनुभवले के भन्थ्यो, मैले बार बार भने एउटा पार्टी हुनु हुँदैन, विचार एउटा, सिद्धान्त एउटा, प्रोग्राम पनि एउटा, तर एउटै पार्टी नगर भनेर मैले बार बार त भनेको थिएँ।
हजुर हो।
सो मिल त मैले भनेको थिएँ प्रोग्राम अनुसार, तर त्यो नगरेर कुलमानले हेर्नुहोस्, कुलमानले फेरि त्यसमा किन मलाई चित्त दुख्यो भनेदेखि किनभने उनको त्यो नम्बर वान म उनको चाहिँ समर्थनमा चाहिँ मैत्री र मण्डलामा मैले उनको लागि भाषण गर्ने, त्यो समूहदेखि उनको साथको समूह, उनको त्यो पक्कड त्यो जनतामा खुब राम्रो।
डाक्टर साहबलाई किन छ त दुःख डाक्टर साहब? हो
त्यसपछि उनीलाई शुभकामना दिन गएँ, कत्रो उनको चाहिँ त्यो समर्थनको त्यहाँ मान्छे देखेँ मैले। त्यहाँ कुलमानजीले बत्ती बालेर सुरुवात गर्नुभयो। अस्तिको दिनसम्म कुलमानले भने सम्मान बेचेर पार्टीको अस्तित्व खतम भएर हामी मिल्न जाँदैनौँ। खुब राम्रो।
हो, आत्मसम्मान गुमाएर जाँदैनौँ।
जान्नौँ। दुई दिन पनि बितेन कुलमानजीले त्यो उज्यालो पारी जहाँ मैले थप्पडी मार्न गएको थिएँ, थप्पडी मारेको थिएँ मैले, उज्यालो बल्दा हामी सबै थप्पडी मार्यौँ,
ए डाक्टर साहबले थप्पडी नै मार्नु भएको
हामी सबैले त्यो हलले मार्यो, बत्ती फाट्ट बल्यो, अँध्यारो पारेको थियो, त्यो उज्यालो भनेर गर्दाखेरि आज मैले उज्यालोको लागि गरेको थिएँ, यहाँ त अन्ध्यारोमा पो गयो त। अनि मलाई दुःख नलागोस्, रवि लामिछाने पार्टीलाई मैले भोट हालेँ, यसो यसो गरेर है भने उल्टो उल्टो दिशामा गएँ, अनि मलाई चित्त दुखेन। अहिले मैले भर्खर आलो भर्खर उनलाई चाहिँ नि मैले उ गरेर आएँ, शुभकामना दिएर आएँ, त्यहाँ हात थपडी मारेँ। अब अहिले उज्यालो पार्टीलाई फु गरेर बत्ती निभाएर कुलमानजी चाहिँ नि सबै आफ्नो अस्तित्व गमाएर त्यो पार्टी जो चाहिँ नि कस्तो उत्साहमा थियो, मैले देखेँ नि त्यो मैत्रीकरण मण्डलामा पनि, त्यो सभागृहमा पनि, त्यो प्रज्ञा भवनमा पनि जुन तिनको समर्थन देखेँ, उनको उत्साह देखेको थिएँ नि त्यो पार्टीवालाहरूको, आज त्यो पार्टी त विलय हुन गयो राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हो
त्यो मान्छेहरूलाई कस्तो लाग्यो होला, हामीले यसको लागि गएको, हामी त आफ्नो पार्टी थियो भन्ने लाग्दैन कसलाई पनि।
हो
त्यो यो माने मान्छे बाहिर जाँदाखेरि पनि मान्छेले कुनै शुभ काम गर्दाखेरि बत्ती बाल्छन्, त्यसैले उज्यालो पार्टी भनियो।
हजुर
त यहाँ त 2 दिन अगाडिसम्म हाम्रो सङ्केत के थियो, म उज्यालोलाई अँध्यारो हुन दिन्न। 2 दिनपछि गएर फु गरेर बत्ती निभाएर उनी चाहिँ प्रवेश गर्छन् भने कुलमानले इज्जत आफ्नो सम्मान सबै गुमाए, पार्टीको पनि त्यो हौसला मेरो विचारमा खत्तम पार्थ्यो। भने यति मलाई दुःख लाग्यो, एक हुनु हामीले सब एक हुनुपर्छ तिमीहरू, एक आऊ, तर मैले बार बार पार्टी एक हुनु हुँदैन है त्यो भने अब त्यही कुरा भइदियो, त्यही मलाई चित्तै बुझेको छैन, एकदम मलाई नराम्रो लाग्यो।
हजुर। भनेपछि उहाँहरू चुनावी गठबन्धनमा एकतामा सँगै जानुपर्ने थियो। जसरी कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टी राजसभामा विलय बनाउनु भयो, यसमा डाक्टर साहब दुखी हुनुहुन्छ।
हो, दुःखी मात्रै होइन, मूर्खता भन्छु म, यो त मूर्खतापूर्ण कुरा हो। किनभनेदेखि भने जो मान्छे आफ्नो पार्टीमा अध्यक्ष थियो बाबा, र उनको समर्थन मैले देखेर आएको छु, उनलाई त्यो समर्थनमा विश्वास भएन, अहिले बुझ्यो। तर मैले त त्यो मैत्रीकरण मण्डलामा उहाँ त मैले देखेँ, त्यो समर्थन मैले देखाएको थिएँ, उनको लागि मान्छेले कसरी चाहिँ नि हाई हाई गरेको थिए। त्यस्तो अध्यक्ष भएको मान्छे आज उप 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 उपसभापति त्यो 4जना मध्येमा एकजना भएर भने एक्चुअली मैले एक जमानामा माओवादीको ठुलो र्याली थियो, एउटा मान्छे भेटेँ जो चाहिँ माओवादीको होइनन्, सानो पार्टीको उनी अध्यक्ष थिए, उनी आए।
उपसभापति राजसभाको
मैले तपाईँ किन आएको, अहिले त त्यत्रो हाम्रो ऊ माथि स्टेजमा त्यस्तो हाम्रो स्वागत भयो भनेर भन्दाखेरि डाक्टर साहब सानो पार्टीको ठुलो नेता हुनु चाहिँ फाइदा छ हामीलाई, ठुलो मान्छे बिलाउनु चाहिँ नि हामीलाई फाइदा छैन मैले भनेको थियो। अब अध्यक्ष उज्यालो पार्टीको आफूले क्रिएट गरेको पार्टी, आफूले संस्थापक क्रिएट र कति चाहिँ नि आफ्नो चाहिँ त्यो जनताले वाह वाह गरेको त्यो इज्जत कमाएर ल्याएर बनाएको पार्टी, हौसला त्यत्रोदेखि मैले उनको पार्टीको समर्थकहरूको आयो त्यसलाई एक सय झमझुममै पारेर चाहिँ नि म 4 मध्येमा एउटा भाइस चेयरम्यान हुन गएपछि अनि मलाई के लाग्यो भने एक हुनु त राम्रो थियो, एकदम राम्रो थियो।
हो क्रिएट गरेको बिजुलीको चिम चुनाव चिन्ह रहेको
अब हेर्नुहोस् त्यहाँ झगडा सुरु हुन्छ, विदाउट डाउट सुरु हुन्छ। विचार गर्नुहोस्, तपाईँ रवि लामिछाने पार्टी, रवि त जेलमा थियो, त्यो पार्टी कसले हाँक्यो?
हो
यिनीहरूले, अरूले होइन, तिनीहरूले इलेक्सन अगाडि लडेको हो कि नि त, लडेर पार्टी एक ढिकामा ल्याए, दुईजनाले छोडे भिन्दै कुरा हो। त तिनीहरूलाई मनमा के लाग्यो होला, हामी यति काम यति गऱ्यौँ, पार्टी एक ढिका राखेका छौँ, रवि पनि थिएन, हामीले गऱ्यौँ, अब स्वाट्ट बालन पुट्ट आउँछ प्रधानमन्त्री, कुलमान पुट्ट आउँछ भाइस चेयरम्यान, यो उनको लागि कति धक्का पऱ्यो। बाहिर भन्दाखेरि किसी हाँसेर फोटो पनि खिचाउँछन्, ओ हाम्रो समर्थन छ, रविले भनिहाल्यो सबैको समर्थन छ भने उसले समर्थन छैन भन्ला नि त कसैले।
हो
मुकुल ढकाल हुने फेरि, या जनार्दन शर्मा हुने, या चाहिँ भीम रावल हुने। अब त्यो त राजसभाको देखिसकेको छ, ढक कुमारको र मुकुल ढकालको के त्यो हुन कसै भन्छ छैन।
हो।
त्यो अहिले ओ या खुब राम्रो भयो त उनले ताली पिटे होलान् उसलाई, हाम्रो यो घिसिङलाई ल्याउँदाखेरि कुलमानलाई उनले ताली पिटे। अहिले मैले ताली पिटेँ त्यो बेलामा जब घिसिङ घिसिङ थियो, कुलमान घिसिङ कुलमान घिसिङ हुँदाखेरि मैले ताली पिटेँ। अहिले कुलमान घिसिङ कुलमान घिसिङ भएको बेलामा चाहिँ उनले ताली पिटे, फरक यही हो।
डाक्टर साहब, अब रवि लामिछाने बालेन शाह, बालेन शाहको पार्टी थिएन, बालेन शाहले एकता गरे, राजसभामा उनी चुनाव चिन्ह घन्टी सबै कुरा स्वीकारे। तपाईँले भनेको जस्तै कुलमान घिसिङको त पार्टी थियो, उज्यालो नेपाल पार्टी, उनले पार्टीलाई विस्तार गरेका थिए, सङ्गठन पनि बलियो बनाउँदै थिए। अब राजसभामा उनले 7 बुँदे सहमतिको 5औं बुँदामा उज्यालो नेपाल अभियानको अपनत्व राजसभाले लिने उल्लेख भएको विषयमा डाक्टर साहबलाई धेरै दुःख लागेको छ जस्तो लाग्यो मलाई।
रविश यो हुने नहुने कुरा के नचाहिने कुरा गरेँ। ओ त्यो त जेन्जीको मुद्दा पनि अपनत्व ग्रहण गर्छु, युवाहरूको मनस्थितिमा गर्छु, सब प्रमिस त सबैले गर्छन्। प्रचण्डले सिङ्गापुर बनाउँछु भनेकै थिए, आफ्नो पद चाहिँ नि सधैँको लागि सुरक्षित चाहिँ गर्यो, किनभने यहाँ चारजनाले भिडाउन राख्थ्यो। ओके, अब भोलि मैले भने यो झगडा त हुन्छ हुन्छ, अब भोलि भनौँ बालेन शाह जितेर आए, रवि लामिछानेलाई चाहिँ नि कोर्ट सबै कोर्टबाट निर्दोष ठहराएर उनीहरूले क्लिन चिट पाए र रवि पनि जितेर आयो।
अब संसदीय दलको नेता डिक्लेयर गरिसके कसलाई? बालेन शाहलाई प्रधानमन्त्री। रवि जितेर आइसक्यो, ऊ पार्टीको अध्यक्ष हो, ऊ उप प्रधानमन्त्री भइसक्यो, उसलाई रहर नलागोस् प्रधानमन्त्रीको पदको लागि रविलाई। त्यो बेलामा बालेन शाहलाई उसले हुत्याउनु खोज्दैन, अनि बालेनले त्यहाँ फेरि रिटालिएट गर्दैन भनेदेखि अनि अब माथिल्लो तहमा झगडा हुँदैन। त्यसरी हेर्नुहोस्। अनि अर्को कुरा, अहिले के त रायरार्की रवि लामिछाने, मैले सुने अर्याल स्वर्णिम वाग्ले थियो अरे। अब के भयो, रवि लामिछाने कुलमान, सो यी दुईवटा जो पार्टी बनाए, पार्टीमा बसे, पार्टीले एक ढिका राखे सकेसम्म, रवि नभए पनि पार्टीलाई बचाए बचाएकै राखे, रविले त्यो समर्थन दिए।
हो
अब पद त खिस्क्यो, एक पद कर त मान्छेको पोलिटिक्समा गएपछि एक पद माथि जाने आशा हुन्छ, एक खुड्का उक्लिने।
हजुर
यहाँ त वा अर्यालको वाग्लेको त एक स्टेप त तल गयो। त्यो कसलाई चाहिँ भित्र मनमा चाहिँ नि त्यो चित्त बुझ्ला, बिचरा मान्छे हो, मान्छेको मन त हेर्नु
हो, उपाध्यक्षको पहिलो वरीयतामा कुलमान घिसिङलाई दिने कुरा भयो, दिइसक्यो।
दिइसक्यो नि, भइसक्यो भनेपछि
अध्यक्ष स्वर्णिम वाग्ले, बल्ल डिपी अर्याल।
बस। अब हेर्नुहोस् त, हार्ट बर्निङ, अङ्ग्रेजीमा हार्ट बर्निङमा चाहिँ नहोला, मनमा चाहिँ खुसी क्या हो यो, यस्तो पक्कै हो। अनिखेरि यो आज त्यो हाँसेर किचिकी हाँसेर एक्सेप्ट गर्नु पर्ला। 5 दिन 10 दिन 1 महिना 2 महिना 3 महिना जब क्यान्डिडेट बाँड्ने कुरा आउँछ। अब समानुपातिकमा बालेन जसको अस्तित्व थिएन राजसभामा 50% उसले मागिसक्यो, अब त्यो दिने कि नदिने?
हो,
अब हेर्नुहोस् त, अब अनि उसलाई कुलमानले, अब कुलमानले कसरी दिने सकिन्छ?
कुलमानले पनि मागे।
यो सबै दिनै सकिँदैन। नदिएपछि अनिखेरि चाहिँ अब राष्ट्र स्वतन्त्र पार्टी जे पनि पार्टी बसिकन त्यति यति वर्ष चलेर आएको छ, उसलाई चाहिँ नि 20%मा सीमित, कुलमानलाई 25-30%, बालेन शाहलाई 50%। यो लपसाइडेड पनि कहीँ हुन्छ? के को लागि भने रविले अलिकति मत बढाउनुको लागि बालेनलाई लिए पहिले सुरुमा, कुलमानले पछाडि त आफ्नो पद सुरक्षित गरे जति जेल बसे पनि, र यतापट्टि चाहिँ नि तर केही गरेर चाहिँ नि जिते दुईतिर उसको पनि मुद्दा छिन्नो पर्ने भयो भनेदेखि अनि प्रधानमन्त्रीलाई त कुलमान पनि लड्ने भयो, सबै लड्ने भए झगडा पर्दैन। असम्भव, एउटा पार्टीमा दुईवटा नेता त हुँदैन भनेदेखि चार चारजना नेता भइसक्यो, कसरी हुन्छ?
भनेपछि एउटै खोरमा 3 सेयर भयो डाक्टर साहब, त्यसो भए 4 सेयर भए, यी सेयरहरूको झगडा पर्ने सम्भावना प्रबल छ।
3 महिना 4, 4, 5 भयो के? अब एउटै रवि पनि त्यहीँ छ, बालेन पनि त्यहीँ छ, कुलमान अब फेरि सब रिमेम्बर तिनैजना आफ्नो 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 विचारमा अगाडि बढ्ने। बालन कसलाई नटेरिकन बढ्ने हो, कुलमानले आफ्नो प्रेसरमा एक्लै गरे हो, रविले पनि एक्लै गरे। सो तिनवटा हेऱ्यो भन्यो भने इगोइस्टिक, एम्बिसियस, तिनवटालाई चाहिँ एम्बिसन यति छ कि चाहिँ माने एम्बिसन छ। अब तिनवटा त्यत्रो एम्बिसन, अब त्यसपछि जो स्वर्णिम वाग्ले यो अर्याल जो छन् तिनीहरूको एम्बिसन नहोला, तिनीहरू ए यहाँ पार्टीमा छन् जे पनि भएर मानिहाल्छन् भनेर के उसलाई चाहिँ फ्याँक्ने हो त? अब यो सबै हेर्दाखेरि चाहिँ नि मैले अस्तिसम्म हिजो बिहानसम्म, यिनी हिजो मिलाएँ नि त, हिजो बिहानसम्म मैले के भनेको थिएँ, अब कुन चाहिँ मिडियाले हो, मैले भने कुलमानलाई किन हेपेको यसरी, हर्कलाई किन हेप्यो, तिमीहरू प्रधानमन्त्री पदसम्म चाहिँ बाँडफाँड गर्ने, उनलाई चाहिँ नि त्यो वार्तामा पनि नबोलाउने, त्यहाँ सबै मिडियाहरू पो त्यो प्रोग्राम मिलाउनु पर्थ्यो, अनि पछि पदको पछि कुरा हुन्थ्यो।
हो
अब तिमीहरू चाहिँ जनजाति भनेर दुइटा हेप्यौ, अब चाहिँ यिनी आउँछन् भनेर मैले भनेको थिएँ। कुलमानले त्यसको एक दिन अगाडि 2 दिन अगाडिसम्म हामी सम्मान बेचेर जान्न भनेका थिए। अब हेर्नुहोस् त, मैले हिजोसम्म त्यो भनेको थिएँ, कुलमानले आफू भनेकै त सम्मान बेच्दिनँ भनेर सडनली कुलमान त सुसुक्क गइदिए। पार्टी पनि अँध्यारो, हौसला पनि त्यत्रो जमातको हौसला पनि खतम। अब फुत्त उपसभापति हुन गए, कति बुद्धिमानी गरे मलाई थाहा छैन। मैले हेर्दाखेरि चाहिँ म त्यस्तो गर्ने चाहिँ थिइनँ वा
हजुर डाक्टर साहब, अब नयाँ शक्तिहरूमा चाहिँ अब यो कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने एक ठाउँमा आउँदाखेरिमा डाक्टर साहबले के देख्नुभयो, यहाँ पदको लोलुपता भयो, यो चाहिँ सेक्युरिटी मात्रै खोजे, पदको लोलुपता मात्रै खोजे, छिटो परिणाम खोजे भन्ने आरोप देखिएको छ।
हो, स्योर
डाक्टर साहब के भन्नुहुन्छ?
हो त नि। यिनको कुनै कुनै प्रोग्राम छैन, यिनको त मिल्न पर्छ, अलग अलग पार्टी बसिकन आएर हाम्रो प्रोग्राम यो हुन्छ, इलेक्सनको लागि हामी यसरी जान्छौँ, हामी पद क्यान्डिडेटको बाँडफाँड यसरी गर्छौँ अहिले, र हाम्रो कमन क्यान्डिडेट हामी दिन्छौँ, र जितेर आयौँ भनेदेखि हाम्रो राष्ट्रको लागि प्रोग्राम यो। हामीलाई त जनताले त प्रोग्राम चाहियो, तिम्रो नीति के हुन्छ त्यो चाहियो, तिम्रो परराष्ट्र नीति के हुन्छ, आर्थिक नीति के हुन्छ, स्कुलको एजुकेसन के हुन्छ, त्यो सबै चाहियो हामीलाई।
हो
हामी लोनबाट कसरी बस्ने, अब पलायन भएर गएका हाम्रो चाहिँ यो युवाहरूलाई कसरी यहाँ राख्ने, तिम्रो चाहिँ इन्डस्ट्रियलाइजेसन कसरी हुन्छ, कृषकको लागि तिमी के गर्दैछौ, त्यो सबै हुनु पर्ने। युवाको जेनजीको पनि हामी यसमा उ गर्छौँ, हामी चाहिँ उ गर्छौँ, अब उज्यालो पार्टीको पनि गर्छौँ, के गर्ने? हामीलाई त त्यो सब चाहिएको छैन। तर अहिले हेर्दाखेरि प्योर बालन र ऊ मिल्दाखेरि प्योर पदको थियो
हो, बालेन प्रधानमन्त्री अगाडि बढ्ने
पद। अहिले कुलमानको पनि हेर्दाखेरि प्योर पदको लालसा देखियो। मैले नि कुलमानको लागि अस्ति मात्रै बाबा मैले थप्पडी मारेर आएँ, उज्यालो बत्ती भक्क बल्दाखेरि आज बत्ती झ्वाप्प निभ्दाखेरि अनि मलाई कति खुसी लाग्यो जस्तो लागेन नि।
हो, हो,
प्रिन्सिपल हामीले मिल मिल भनेका त हौँ, तर
एकता गर्ने हो तर पार्टी विलय गराउनु गलत भयो।
पार्टी विलय गराउनु गलत, एउटा पार्टीमा चाहिँ नि त्यहाँ अहिले यतिसम्म नेताहरूबाट विलिन हुन जाने बिल्कुलै गलत हो। र मैले एउटै पार्टीमा दुईवटा नेता त हुनुहुन्न भनेको ठाउँमा चाहिँ दुईवटा शक्तिशाली हुनुहुन्न भन्दाखेरि गरेँ। हेर्नुहोस्, नेपालमा बीपी र महेन्द्र, राजा महेन्द्र अलग अलग टाइममा जन्मेको भएदेखि नेपालको काया पलट हुन्थ्यो, बुझ्नुभयो। तर चाहिँ नि एकै टाइममा जन्मिँदै रिजल्ट के भयो भने यो दुईवटा शेर राष्ट्रमा दुईवटा शेर पनि सहन सकेन, पार्टीमा के सहन्छ सहँदैन। अब हेर्नु अहिले भन्नु प्रचण्डको पार्टीहरू त्यहाँ उठ्न खोज्छन्, उठ्न दिँदैन, एउटाले कन्ट्रोल गरेको छ। अब त्यहाँ तिन चारजना भएपछि अब चल्दैन। 7 सालपछि बीपी र मातृका दुईवटा दाजुभाइ त टिक्न सकेन, त्यहाँ त त्यस्तो भयो, फ्याँकै भयो नि त, कम्प्लिट हुँदैन। यस त्यो भर्खर भर्खर प्रजातन्त्र आउँदाखेरि त मिल्न सकेनन्। अब अहिले त यो प्योर स्वार्थ
बढीमा यो एकता चुनावसम्म मात्रै हो त डाक्टर साहब? त्यसो भए बालेन, रवि र कुलमानको
चुनाव होइन, चुनावसम्म पनि के भनौँ, चुनावको जब क्यान्डिडेट दिने अगाडि यहाँ गडबड हुन्छ। चुनावको क्यान्डिडेट दिँदाखेरि समानुपातिक दिँदा के 50% बालनले पाउँछ त, अनि कुलमानले कति पाउने? अनि त्यो राष्ट्र स्वतन्त्र पार्टीका त्यत्र व्यक्ति यति समर्थन दिँदै आए त्यो पार्टीको लागि, तिनीहरूले के गर्नु अब 20%मा सीमित हुने त के? रासपाको त्यो जमातले हामी पनि विलय हुन जाने, खत्तम हुने हो त? त्यो सोच हो उनीहरूको, त्यो हो त होइन होला नि। भन्दाखेरि यो सी चल्दै चल्दैन एउटा पार्टी। अब रवि राम उसको रविन्द्र मिश्र के हो? रवि मिश्र पार्टी साझा र ऊ पार्टी, साझा र विकासशील पार्टी के भयो?
विवेकशील साझा पार्टी।
र मैले रविन्द्र मिश्रालाई त्यो दिन म आएको थिएँ यहाँ, हामी यस्तो छ, हामी मिलेका छौँ दुईवटा, हामी संयोजक अहिले समय तपाईँ दुईवटा कसरी गर्नुहुन्छ, उसको अध्यक्ष उता हामी मिलेर जाने, हामी सहसंयोजक भन्छ। अहिले चल्दैन रविनजी, यो चल्दै चल्दैन, यसो नगर्नुहोस्, तपाईँहरू अलग पार्टी बस्नु पर्ने भनेको थिएँ मैले। उनी मलाई भन्ने के आएको थियो भने समीरलाई पनि, हाम्रो छोरालाई पनि हाम्रो पार्टीमा समीर आऊ भन्नु, अहिले संस्थापकको टाइम छ, संस्थापन भएको टाइम छ, अहिले भयो भने उसको पछि प्रतिष्ठा पनि बढ्छ भने अहिले चाहिँ नो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, यो पोलिटिक्समा जाने कामै छैन अहिले भनेर चाहिँ मैले। र फेरि तपाईँ दुईजना दुईवटा पार्टीको चल्दै चल्दैन यो मैले उहाँले त्यो भनेकै थिएँ। त्यसपछि रविन्द्र मिश्र मसँग त्यसो कुराकानी भएन, न मेरो राम्रो चिन्जान, उहाँको बुवासँग त राम्रो उठबस मेरो, त मैले त्यो चाहिँ सल्लाह दिएको थिएँ नगर्नुहोस्, यो दुईवटा हुनै हुँदैन भनेको थिएँ। गरेँ, दुई तिनचोटि मिले, दुईचोटि फुटे, चल्दैन। त्यसैले मैले बार बार भने एउटा पार्टीमा नगर तिमीहरू, अलग अलग पार्टी, आफ्नो इज्जत आफ्नो पार्टीमा राख, आफ्नो क्यारियरको हौसला बढाऊ, आफ्नो पार्टी बलियो बनाऊ र मिलेर प्रोग्राम र सिद्धान्त प्रिन्सिपलमा र आफ्नो चाहिँ नि ओभरअल चाहिँ अब नीति निर्माण गरेर अगाडि बढ, राष्ट्रको लागि जनताको लागि भनेको थिएँ। यहाँ त प्योर पदको लागि देखियो, पदको लागि देखियो, अरू के पनि देखिएन। अनि चाहिँ अब यिनमा र चाहिँ नि पुरानो पार्टी हामीले भन्थ्यो माओवादी कङ्ग्रेस मिल्न हुँदैन, मिले भने सिद्धान्तै मिल्दैन, खालि पदको लागि त्यहाँ पनि त्यो थियो, पद र पैसाको लागि थियो। ओली र चाहिँ देउवा मिलेको थियो त्यसको लागि मात्रै थियो, प्रचण्ड र देउवा मिलेको थियो त्यसको लागि मात्रै देखियो। यिनमा के फरक भयो त, के फरक भयो त भन्नुहोस् मलाई।
भनेपछि डाक्टर साहब, कुलमान घिसिङले उज्यालो नेपाल पार्टी जसरी निर्माण गरे, पार्टीको घोषणा सभा गरे, बृहत कार्यक्रम गरे, विभिन्न किसिमका चाहिँ एजेन्डाहरू पनि अगाडि सारे, उनले बार्गेनिङ गर्नको लागि र पदको लागि यो सब गरेका रहेछन् भन्ने त त्यसो भए यो जे जे गरे नि पार्टी बनाएर राष्ट्रवादसँग बार्गेनिङ गर्नको लागि उनले यो काम अगाडि बढाएका रहेछन् भनेर बुझ्ने हो। अब
त्यो हुन चाहिँ सक्छ, हुन सक्छ, तर मेरो विचारमा चाहिँ नि कुलमान घिसिङको जुन जोस र जहाँ अगाडि बढेका थिए नि, कहाँ गएर उनको सडनली ब्रेन चाहिँ नि ट्विस्ट भइदियो। कसैले ट्विस्ट गराइदियो कि, या लोभ या लालच या धम्की या केमा कसैले गरिदियो कि, देशी विदेशी शक्तिले क्या यहाँ खेलेका छन् कि, लोभ लालच देखाएका छन् कि, के भएको छ, या कुनै सामूहिक हिसाबले कसैले उनलाई प्रेसर दिए कि, नत्र भने त्यत्रो जमातले समर्थन हाई हाई गरेर कुलमान कुलमान भनेको मैले देखेको छु। त्यो सिंह चाहिँ नि अचानक मुसो भएर सट्टै दुलुभित्र राजसभाभित्र पस्छ भनेदेखि मैले भन्टाने पऱ्यो केही त प्रेसर उनलाई आयो कि लोभ कि लालचा भयो कि चाहिँ नि कुनै दबाब आयो कि विदेशी शक्ति या लोकल शक्ति कसले कहाँबाट कसले संयोजन मिलाएर यो गर्यो भन्ने कुरा आयो।
हो, रवि र बालेन मिलेपछि डाक्टर साहब कुलमान घिसिङलाई पनि मिलाउनुपर्छ भन्ने चर्चा त चलिएको थियो। सुदन गुरुङ भन्ने पात्र पनि त बढी खटिए नि त रवि बालेन कुलमानलाई मिलाउनुको लागि।
ओ यस खटिए। अब त्यही त त्यो हेर्दाखेरि त झन् शङ्का परेन, शङ्का परेन। सुदन गुरुङको बारेमा म जति सुन्दैछु बाहिर फ्री टिबेटको पनि कुरा आएको छ त्यहाँ, उनी हो गरे हुन् होइन मलाई थाहा छैन। बार बार कुरा आएछ अर्यालको बारेमा, अर्याल पनि खुब दौडधुप गरेका छन्। तपाईँको मन्त्री अर्याल खुबै दौडधुप गरेको छ अहिले मिलाउनुमा त। उनी पनि हामी सुन्छ बार्बर फाउन्डेसनबाट आएको हुन्, त्यो उनी पनि त्यहाँ थिए अरे, संलग्न थिए अरे। बार्बर फाउन्डेसन भनेको को विदेशी शक्ति होइन, अमेरिका होइन र भनेदेखि किन अर्याल मन्त्रालय सम्हाल्नु सट्टा किन चाहिँ यत्रो दौडधुप गरे यिनीलाई मिलाउनुको लागि?
हो,
यता पनि हाम्रो चाहिँ यो के सुदन गुरुङ होइन, ऊ उता फ्री टिबेटको त्यहाँ उसलाई चाहिँ अहिले आरोप लागिरहेको छ।
सुदन गुरुङ
त्यो उनी अब उता अमेरिका पनि फ्री टिबेट भनौँ।
हो, कुलमानलाई मिलाउने, बालेनलाई मिलाउने, रविलाई मिलाउने, ढोका थुन्ने, गेट लगाउने काम गरिरहेका छन् डाक्टर साहब।
अब भनेपछि यस्तो हो भने हामीले शङ्का गर्नु परेन कि विदेशी शक्ति पनि लागेको छ भने मात्रै भन्ने बित्तिकै पैसाको कुरा आउँछ, भन्ने बित्तिकै अनि पावरको कुरा आउँछ। त्यसपछि यहाँ कुलमानको त्यो हाई हाईबाट मुसा पशुमा त धेरै ठुलो बालन आउनुमा चाहिँ नि बालनको चाहिँ नि लोभ पनि थियो, किनभने उसको पार्टी नै थिएन, उसले एउटा पार्टी भेट्टायो, ऊ आयो प्रधानमन्त्री दियो, उसले बार्गेनिङ गर्यो, उसको हाई हाई अलि छँदैछ, रविले लियो, त्यो अर्कै कुरा हो। त
रवि बालेनलाई फाइदा भयो, बाटो बिराउने काम कुलमान घिसिङले गरे।
रवि सबभन्दा त बालनै फाइदा भयो, उसलाई त माने क्वाप्प चाहिँ उसले त कि सुनको उनी फुलै झऱ्यो हातमा त, बालनलाई त कम्प्लिट फाइदा भयो कि बालनको सबै सेकी घट्दै गइरहेको थियो। अब आयो रविलाई चाहिँ नि उनले आफ्नो पोजिसन सिक्योर गर्नलाई गरे, तर अन्त्यमा उनी के विचार गरे त भिन्दै कुरा। तर मैले हेर्दाखेरि उनको आफ्नो पार्टीलाई चाहिँ नि जे भए पनि तीन तहबाट जानेमा अब आफ्नै त्यति नजिकका व्यक्तिहरूलाई त्यो थर्ड वरियतामा पुर्याइदिए।
हो, राजसभाले मत त पाउने भयो डाक्टर साहब अलि बढी।
म अलिकति मत त उसले बढ्ता डेफिनेट पाउला भन्छु म, तर यसमा सबभन्दा मेरो विचारमा क्षति उज्यालो पार्टीलाई क्षति भयो। उनका समर्थक त्यति पनि त्यस्तो चाहिँ नि उनले उत्साह त्यो पार्टी गरेको थियो नि त्यो क्याडरको, तिनलाई कति कति ठुलो धक्का पर्यो। र कुलमानजीको पनि इज्जत चाहिँ नि 2 दिन अगाडि बढाएको कुरा यो जुन गरे नि त्यो देखा ऊ त उही हाम्रो यो त अहिले सुइसा कार्की जस्तै हो, उनी नै फैसला गरेको थियो कि चाहिँ नि यो संविधानमा चाहिँ नि प्रधानमन्त्री संसदले मात्रै तोक्छ भनेर उनको फैसला छ, फैसला गरिन् चिफ जस्टिसबाट। अब अहिले चाहिँ आउँदाखेरि आफू त्यही पदमा गइन्। सो यो बोली चाहिँ मान्छे फेराइमा अचम्म लाग्छ कि मलाई। कुलमानको त 2 दिन अगाडि कुरा छ, हामी सम्मान बेचेर
हो, पार्टी कार्यालय नै उद्घाटन गरे उनले त।
हामी गर्दैन भनेका थिए, सबै रेडी थियो, केले उनलाई अचानक यो गर्यो? अब हाम्रो हिसाबले अब सामाजिक हिसाबले भन्यो ग्रह दशा बिग्रियो या बुद्धि बिग्रियो भन्ने सही छैन, त्यो होइन। समथिङ is that. अर्यालको दौडधुप, यो तपाईँ सुदन गुरुको भन्नुभयो त्यो दौडधुप, यिनको अचानक त्यत्रो सिंह चाहिँ नि मुसा भएर निस्किनु भन्दाखेरि केही त छ भए त्यहाँ। र हर्क मसँग हर्क साम्पाङले बार बार भनिरहेको छ कि यो विदेशी चलखेल,
हो, विदेशीका मतियारहरू एक ठाउँमा आए भन्दैछन् हर्क साम्पाङ।
शङ्कर पोखरेलले पनि त्यही सङ्केत गरिरहेछ। त उसले भनेको कुरा महत्त्व दिन्न म, ऊ झगडै छ उसको। त हर्क साम्पाङले भनेको चाहिँ केही महत्त्व म दिन्छु, किनभने हर्क साम्पाङ पनि न्युट्रल इन्डिपेन्डेन्ट मान्छे हुन्, उनले बोलेका छन्, उनले पनि केही त बुझेर बोले होला नि त। हुन त हर्क साम्पाङ जथाभावी बोल्छन्, दुर्गा प्रसाई हर्क साम्पाङ बोलीमा चाहिँ उही हुन्, गराइमा धेरै फरक छ, तर बोलीमा चाहिँ एउटै हुन्। हर्क साम्पाङ पार्टीमा पक्कड भएको मान्छे अगाडि बढेको छ, उसलाई चाहिँ शुभकामना छ, राम्रो गर्नु। तर उनी पनि मेरो आशा गर्छु नि सट्ट फेरि मुसा बनेर चाहिँ नि यस्तो कुनै पार्टीमा चाहिँ नि मिसिनु चाहिँ नजाऊ बाबु प्लिज।
हो, अब हर्क साम्पाङलाई मिलाउने भन्दैछन् सुदन गुरुङ र अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई मिलाइयो, अब पालो हर्क साम्पाङको, हर्क साम्पाङ नै आउँछन् भन्दैछन् डाक्टर साहब।
हो यो बोका काट्दै काट्दै जाँदाखेरि चाहिँ नि कुलमान त काटियो काटियो, अब हर्क साम्पाङलाई पनि बलिको बक्रा बनाउने बेला भयो भने मैले त्यो अर्थमा लिन्छु अहिले। किनभने हर्क साम्पाङले अब जति पकड गरेको छ पूर्वमा, जति ऊ समर्थन हो, आलोचक हुँदैन कोही, अब उसको उपाध्यक्षले के भन्यो होला के, अब असन्तोष हुन्छ नि, अब पार्टीमा त असन्तोष देखिहालिन्छ नि होइन र, कोही छोड्छन् कोही बस्छन्, उसको त भर्खर नयाँ पार्टी छ, त पक्कड उसको राम्रो छ त्यो एरियामा, उसको त्यस्तो हुँदा हुँदै पनि ऊ पनि सट्ट खुसुक्क कुलमान जस्तो गरेर भित्र उज्यालो र अँध्यारो पारेर भित्र पस्छ भनेदेखि उसको चाहिँ नि हर्कवाद चाहिँ त अब रविवाद या बालनवादमा आउने हो त। सो यो बलिको बोक्रा कुल अब अहिले यो कसले सुदनले भयो हो, उसले त्यो
हो, अब बालेन शाहलाई, रवि लामिछानेलाई, कुलमान घिसिङलाई मिलाइयो, अब हर्क साम्पाङलाई पनि मिलाउँछौँ भन्दैछन् उनी।
के देख्यो भने बालनले डोराएर पुऱ्याइयो, कुलमानलाई काटियो, अब हर्कलाई पनि बलि दिने हो भनेर भने त्यो हिसाबले आयो त्यहाँ त। अब मैले मेरो पोलिटिकली त म त्यही देख्दैछु
भनेपछि डाक्टर साहब, तपाईँको भनाइअनुसार चाहिँ राजसभा चाहिँ थियो, रवि लामिछाने पार्टी सभापति थिए, बालेन शाहको पार्टी थिएन, ल प्रधानमन्त्रीको लागि उनी सहमतिमा आए, त्यो कुरा ठिक छ।
हो, त्यो ठिक छ।
तर हर्क साम्पाङ, कुलमान घिसिङहरू चाहिँ आफू पार्टी भएको पात्र चाहिँ एकता मात्रै गर्नुपर्ने थियो,
एकता मात्रै र यत्रो समर्थन छ उनको, र त्यसमा एकता मात्रै गर्न पर्थ्यो।
गठबन्धन गरेर जानु पर्थ्यो
गठबन्धन गरेर आफ्नो पार्टीले बलियो बनाउँदै गयो होइन, बचाए बलियो हेर्नु भोलि कुन पार्टी डुब्छ कसलाई के थाहा, र भोलि आफ्नो पार्टी त बलियो भने तपाईँको स्ट्रेङ्थ हुन्छ आफ्नो पार्टीको बलमा।
बचाएर। हो,
तपाईँ पार्टी बलियो छ भने तपाईँ बलियो। आज ओलीको यत्रो के बात, आखिर एमाले त बलियो त थियो नि, ओलीको यो काण्डसम्म पनि एमाले बलियो नै थियो, ठुलो सेकेन्ड पार्टी त हो नि। अब ओलीले गर्दाखेरि त्यो पार्टी अहिले चाहिँ कुहिएर गयो नि, तर त्यसको आडमा त ओली जे गर्यो ओली त्यो एमालेको आडमा गरे हो नि त होइन। प्रचण्डको के भयो, माओवादी खत्तम हुँदै गयो कि प्रचण्डले कमजोर बनाउँदै गए आफ्नो स्वार्थले गर्दाखेरि। ओलीले पार्टी कमजोर बनाएन, हैकम चलायो, पार्टी बलियो कमजोर बनाएन। प्रचण्डले पार्टी नै सिद्धाएर चाहिँ नि आफू मात्रै बन्दै गयो, अनि के भयो पार्टी कमजोर भयो, प्रचण्ड गयो अनि मिसिन जानु पऱ्यो 14 पार्टीसँग। सी पार्टी आफ्नो बलियो हुनुपर्छ, आफ्नो पार्टी पक्रियो अनि इज्जत गर्छन्, सम्मान गर्छन्, तपाईँ चाहिँ मिल्न आउनु सक्छ। तर पार्टी नै छैन मेरो, पार्टी नै छैन भन्दा तपाईँ त पेलिहाल्छ नि।
भनेपछि आफ्नो घर पहिला बलियो बनाउनु पर्ने थियो, अर्को घरमा गएर पद पाउनुभन्दा पनि आफ्नो घर नै बलियो बनाउनु पर्ने थियो।
एब्सोल्युटली घिसिङले बुझ्नु पर्थ्यो कुलमानले, त्यो घर त्यो घर त्यो घर मिलेर त्यहाँदेखि बत्ती बाल्न एउटा सानो जेनेरेटर राखेको हुन्थ्यो नि, त्यो पो गर्नु। अब सबै घर माने यिनीहरू सबै मिलेर बत्ती बाल्न पर्थ्यो नि त। अब त्यो सबैजना मिसेर सबै टुकी बालेर बस्नु होइन होला नि त। त्यसले यो
उनीहरू एउटै घरमा गए कि डाक्टर साहब, आफ्नो घर थियो, बालेन शाहको त घरै थिएन, कुलमान घिसिङको त घरै थियो।
थिएन। म सबभन्दा फाइदा कसले पायो यहाँ भनेदेखि त्यो सुनको फुल जसले भेट्टायो बालेन शाहले नै हो। उसको जतातिरबाट हेर्दाखेरि पनि उसको इज्जत धेरै डाउन भइसकेको थियो, नम्बर वान। उसको यो लेटली मेयरको पदमा के उसले चाहिँ हेर्नु मुख्यतः सिस्डोल र बन्चरे डाँडाको समस्या के हलै गर्ने जुन प्रायोरिटी त्यही थियो उनको, त्यो प्रायोरिटी लिएर मेयर बनेका थिए, भनेका थिए त्यो मेरो प्रायोरिटी। आखिरमा कुलमानले गएर त्यहाँ कुरा गर्नु अस्तिसम्म पनि भनेदेखि त यति वर्ष त बितेछ नि हो, काठमाडौँ राम्रो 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 पारेको हुना, फुटपाथ बढाए म मान्दछु, त्यो तर मेन कुरा त काठमाडौँको फोहोर मैला व्यवस्था थियो।
हो,
अब त्यो त जब सिस्टोल र बन्चरे डाँडाकाहरूले अहिलेसम्म आन्दोलन गरिरहेछन् भने त्यो त डेफिनेटली सम्बोधन भएन, कुलमानले किन जानु पर्थ्यो, त्यो त मेयरको काम थियो है। त्यसैले उसको डाउन भइसकेको थियो, उसलाई त सबभन्दा चाहिँ फुल पार्यो उसको हातमा। रविलाई आफ्नो केही सिक्योरिटीको बन्दोबस्त उनले गरे, आफ्नो पार्टीभित्रै आफ्नो सिक्योरिटीको उनले बन्दोबस्त गरे, कुरा बुझ्नुभयो, आफ्नो पार्टीभित्रै आफ्नो सिक्योरिटी बन्दोबस्त गरे र यतापट्टि चाहिँ कुलमान चाहिँ सबै खतम भयो।
हजुर डाक्टर साहब, अब चुनावमा कति मत ल्याउँछन् के हुन्छ भन्ने अझै पनि रहस्यकै गर्भमा छ, यसमा हुने सम्भावनाका चर्चाहरू पनि छन्। तर बन्द सूचीमा समानुपातिकको लागि चाहिँ डाक्टर साहब देशका कलाकारहरू, खेलाडीहरू र विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरूले अहिले समानुपातिकको लागि रस्साकसी गरेर अब राजसभामा त प्रकाश सपुतदेखि लिएर आएर असीम शाहदेखि लिएर आएर रिमा विश्वकर्मा, अब यता कुलमानको कोटाबाट यी पात्रहरू पनि राजनीतिमा समानुपातिकबाट उभिन खोजेका छन्। यो समानुपातिक जुन लिस्ट तयार पारिएको छ डाक्टर साहब, यसमा कलाकार खेलाडीहरू आइरहेका छन् राजसभाबाट पनि कुलमानकोबाट पनि, यसलाई कसरी हेर्नुहुन्छ?
समानुपातिक भने मैले बुझेअनुसार चाहिँ नि त्यसमा चाहिँ नि जो उपेक्षित जनताहरू छन्, जसको कुनै भोइस छैन, हरेक पार्टीले आफ्नो आफ्नो पार्टीमा चाहिँ जसको बल छैन, जसको रिप्रेजेन्टेटिभ टेन्सेसन छैन पोलिटिक्समा, उनलाई लिने अथवा त्यो साथसाथमा अलिक लियाकत भएका काम गर्न सक्ने खालका देशलाई बनाउने व्यक्ति लिने हो, न कि यो वीरता बाँड्दै हुने चाहिँ कुरा होइन। समान नामै त समानुपातिक भनेमा सबैले समान व्यवहार गर्ने खालको पातिक कुरा हो त्यो। त्यसैले मुख्य कुरा जस्तै हामी अप्पर हाउसलाई, पार्लियामेन्टको अप्पर हाउसमा के जेन्युन के राष्ट्रलाई काम गरेका, अलि वृद्ध खालका, राम्रो काम गरेका, इज्जतदार, इज्जत कमाएका, आफ्नो आफ्नो बाहुबलले अगाडि बढे त्यस्तालाई भनेको थियो, त्यहाँ के भागबन्डा भइदियो, पार्टीको हरुवाहरू त्यहाँ पसे। अब हाम्रो त्यो यहाँ त्यो हाम्रो त्यो गौतम हाम्रो के गौतम, एमाले गौतम, वामदेव गौतम पनि माथि पसे होइन, हरुवाहरू त्यहाँ जाने हो।
वामदेव गौतम हो, हरुवाहरूले राष्ट्रिय सभामा ठाउँ पाए।
सो हरुवा त्यसै गरेर समानुपातिक मैले बुझेअनुसार पार्टीमा तिमीले चाहिँ प्रत्यक्ष निर्वाचनमा त तिमी दिन्छौ, आफूले कसलाई ठान्छौ ठिक दिन्छौ, तर अब त्यहाँ कुन कुन हाम्रो त विभिन्न जात जाति छन्, विभिन्न तहका व्यक्तिहरू छन्, तिनलाई चाहिँ नि गरिबको रेखामुनिको छ, माथिको छ हेरिकन समान सकेसम्म समान व्यवहार गर्न खालको चाहिँ नि राष्ट्र निर्माण गर्नुको लागि समानुपातिक भनेको हो। त्यो मेरो भाइ ज्वाइँ सबैलाई भर्ने चाहिँ नि होइन। दोस्रो कुरा ओ जेनजीको अब सबै युवा भन्नु त्यो पनि होइन। यो चाहिँ नि अब आज राउते भन्नु, राउतेले कसै हालेको छ? छैन। चिपाङ हालेछ? हालेको छैन नि। किन नहाल्ने यिनीहरूलाई? यिनीहरू केही पनि जान्दैन, जितेर आयो भने त सुरुवात त हुन्छ उनलाई, होइन र?
उनीहरूको समुदायमा केही न केही त प्रतिनिधित्व हुन्छ, उसका आवाजहरू बोल्छन्।
बोटे छन्। भने मैले देउघाटमा बोटेहरूको छोराछोरीलाई भनेर हामीले स्कलरसिप दिइराखेको छौँ, अहिले पनि दिइराखेको छु है। बोटे छन्, चिपाङ छन्, यो एकदम पिछडिएका व्यक्तिहरू, मुसहर छन्, डोम छन् बाबा छन् नि।
मुसहर हो, चमार, डोम।
कोही कुनै पार्टी देख्नु भएको छ? छैन नि। समानुपातिक भने त्यस्तोको लागि थियो, किनभने जितेपछि उनले आफै जित्न सक्दैन, उनले पैसा पनि हाल्न सक्दैन, त उनलाई चाहिँ आफू जितेपछि आफू पार्टीबाट चाहिँ नि अनि उनलाई चाहिँ ल अब तपाईँहरू चाहिँ हामीसँग यो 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 ग्रुप छैन, हामी यसरी लिन्छौँ। त्यो समानुपातिक मुलुकलाई समान हिसाबले व्यवहार गरेर अगाडि बढ्नुको लागि त्यो बनाएको थियो। मेरो विचार त्यो
तर आज समानुपातिक डाक्टर साहब पैसाको चलखेल हुने ठाउँ बनेको छ, आफ्ना मान्छेहरूलाई भर्ती गर्ने ठाउँ बनेको छ, नजिकका प्रिय पात्रहरूलाई ल्याएर राख्ने ठाउँ बनेको छ।
हो। हो त नि, हो त नि, हो।
यो समानुपातिकको जुन खालको चाहिँ अवस्था छ नि हरेक पार्टीभित्र, राजसभाले आज समानुपातिक सांसदको लिस्ट छुट्याएको छ, अन्य पार्टीले नेपाली कम्युनिस्ट पार्टीले छुट्याएको छ, यो त नजिकका प्रिय पात्रहरूलाई लगेर भर्ती गर्ने, जहाँबाट पैसाको लगायत अन्य कुराको चलखेल हुन्छ, यसलाई कसरी हेर्नुहुन्छ साहब?
जसलाई चाहिँ नि टिकट दिन पाइन, अब टिकट आगे लिमिटेड छ नि, पाइन, उसले यहाँ हालिदिएको छ। चित्त एकै चित्त बुझाउनु पनि गरे हो। आखिरमा त्यो सामान भनेको छ नि, त्यो लिस्ट मै जति मेरो अनुभव छ नि, जब जितेर आउँछ नि, जब दिने बेलामा चाहिँ नि जति जुन नम्बरमा जसले राखे पनि त्यहाँ पनि छान भने आफ्नो छनौट गरेर चाहिँ नि तल्लोलाई पनि दिन्छन्, कहिले बिचकोलाई दिन्छन्, माथिको नदिनु सक्छन्। सो यो चाहिँ नि यो चाहिँ नि झुक्काउने कुरा पनि भइरहेछ अहिले यहाँ। मान्छेलाई झुक्काउने कुरा, पदको पैसा हो चलखेल, झुक्काउने कुरा। अब हुनसक्छ व्यापारी इन्डस्ट्रीले सबै पैसावाल सबै त्यहाँ जाने त्यो हुनसक्छ।
हो
सो यो समानुपातिक चाहिँ इन प्रिन्सिपल एकदम राम्रो कुरा हो। जस्तो हामी समानुपातिक समावेशी भन्छौँ नि, तर कतै पनि पार्टीमा समावेशी पनि छैन, समानुपातिक पनि छैन।
हो,
अब समानुपातिक चुनाव जो भनिएको छ त्यसमा पनि उद्देश्य खुब राम्रो हो, त हुने बेलामा के पनि हुँदैन, दुरुपयोग कम्प्लिट।
ए भनेपछि दुरुपयोग भइरहेको छ।
जसरी अप्पर हाउसको दुरुपयोग कम्प्लिट भएको छ, यहाँ पनि यो समानुपातिकमा कम्प्लिट पार्टीका दिग्गजहरूले आफ्नो आफ्नो स्वार्थ अनुसार त्यहाँ गरेका छन्, त्यो हालेका छन् त्यही हिसाबले, लिने बेलामा त्यही हिसाबले लिनेवाला छन्, आफ्नो सिटको सङ्ख्यामा लिनेवाला हो। अब त्यो कतै लिन सक्छ सक्दैन, तर लिँदाखेरि उनले जुन 1 2 3 नम्बर हालेको छ त्यही हिसाबले लिनुपर्ने हो, त्यो लिनुमा त्यसो पनि लिँदैन।
छैन डाक्टर साहब, जस्तो राजसभाको प्राइमरी इलेक्सनमाथि आघात पुगेको कुरा आइरहेको छ, लोकप्रिय मत ल्याउनेहरू नै बन्द सूचीबाट आउट भएका छन्। समानुपातिकमा राजसभामा सर्वाधिक मत ल्याएका रमेश प्रसाई 5औं र रन्जु दर्शना 10औं स्थानमा पुगेका छन्। डाक्टर साहबले भनेको जस्तै भयो।
एक्ज्याक्टली त्यही हो, यो कम्प्लिट त्यही हो। यो चाहिँ यो चाहिँ नि झुक्काउने, ललिपप खुवाउने, झुक्काउने, आखिरमा चाहिँ नि आफ्नो दुनु सोझाउने कुरा भएको छ।
हजुर डाक्टर साहब, अब यही अवस्थामा चाहिँ जुन रस्साकसी चलेको छ नि, चुनावको रस्साकसी, र हामीले एउटा प्रतिबिम्बको रूपमा हेरौँ न, जस्तो केही समय अगाडि नेपालमा माओवादी केन्द्र र नेकपा एमालेको एउटा एकता बनेको थियो, जसलाई नेकपा भन्ने नाम दिएको थियो, कम्युनिस्ट एकता भनेर। आज ती पुराना दलहरूको एकता र नयाँ शक्तिहरूको एकता, बालेन, रवि र कुलमानको एकतालाई अहिले तस्बिर माथि तल राखेर मूल्याङ्कन गरिरहेको छ कि त्यो एकता जस्तै नयाँ शक्तिको एकता पनि कसै क्षणभरमा टुङ्गिने, यो स्वार्थको लडाइँले नयाँ शक्तिहरू पनि टुट्ने सम्भावना त होइन भन्ने विषय पनि उठाएको छ।
ओ स्योर हो, शङ्कै छैन, स्योर हो।
कसरी हेर्नु भएको छ साहब?
पद नपाउने बित्तिकै, त्यो सिट नपाउने बित्तिकै टुटिहाल्छ नि। यो त प्योर पदको लागि हो, यो आफ्नो स्वार्थमा कुनै प्रिन्सिपलमा त छँदै छैन भने यो राष्ट्रको हित कसरी हुन्छ भन्न सक्नु पर्दैन। के भने हामीलाई पदको मतलब अहिले भन्नुभयो बालन, कुलमान र ऊ आयो, रवि आयो, यी तिनवटा बसेर सुरुमा सबै सँगै राख्नु पर्थ्यो।
रवि
अब पहिले कुलमानले हेपेर बाहिर फ्याँके, अब कुलमानले मुसोसँग भित्र प्रवेश गराए, त्यो भिन्दै कुरा। तर भनेर हामीलाई पद चाहिँदैन, बालेन शाहले पनि मलाई पद चाहिँदैन, देशको अवस्था खराब छ मैले देखेँ, अब हामी त्यसलाई उठाउने काम गर्नु पर्यो, राष्ट्रलाई चाहिएछ अहिले यो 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 कुरा। जस्तो मैले बार बार भनेको छु, संसदीय व्यवस्था हामीलाई चाहिँदैन, हामीले चाहिँ नि एक कार्यकारीमा जानुपर्छ भनेर जेनजीको मुद्दा पनि त्यही थियो।
हो
आज बालेन शाहले चट्ट बोलेको चाहिँ नि यो संविधान पनि ठिक छ, यो संसद पनि ठिक छ भनेर बोलिसके।
हो।
अब भन्नुहोस् त योभन्दा ठुलो योभन्दा ठुलो घात के हुन्छ? अनि भन्दाखेरि चाहिँ हामी जेनजीको मुद्दा लिएर अगाडि बढायो भन्छ। जेनजीको मुद्दामा त यही छ मुख्य कि कार्यकारी छ, प्रदेश आउट र चाहिँ यहाँ संविधान संशोधन। यहाँ उसले त प्रदेश पनि ठिक छ, संविधान पनि ठिक छ र उता कार्यकारी पनि चाहिएन, यो इलेक्सन ठिक छ, संसद ठिक पनि। बालेन शाहले यतातिर जेनजीको म रिप्रेजेन्टेटिभ, म त अभिभावक जसो गरेर आएँ, जेनजीको मुद्दालाई कम लत्याएँ, कतिसम्म धोका हेर्नुहोस् त।
अब राजसभामा डाक्टर साहब यो एकता भइरहँदाखेरिमा राजसभामा अब धेरै आकाङ्क्षीहरूको त धेरैको चाहिँ समानुपातिकमा मत घटेको छ, उनीहरूको आकाङ्क्षा घटेको छ, उनीहरूले नपाउने भए अब कुलमानलाई दिनुपर्ने भयो, बालनका मान्छेलाई दिनुपर्ने भयो।
50%
हो, अब राजसभाका मान्छेले राजीनामा दिन थाले डाक्टर साहब, भटाभट असन्तुष्टि, हामी एकता मान्दैनौँ भन्न थालिसके।
ठिक कुरा
यसले कसै राजसभालाई क्षति पुग्ने त होइन?
स्योर त म त अघिदेखि भन्दैछु नि, यो तिनवटाको स्वार्थ मात्रै गएका छन्। कुलमान केले गयो भित्र म त आइडिया दिइहालेँ तपाईँलाई, कहीँ शक्ति सञ्चालन भएछ। बालन आएको छ निजी स्वार्थको लागि छ, उसले राष्ट्रपालाई बलियो बनाएको होइन, ऊ आफै बलियो बनाएको छ। बालनले राष्ट्रपालाई बनाउनु बनाएको होइन, ऊ त आफै बलियो बनाएको छ, उसले सबभन्दा ठुलो उसले फाइदा भएको छ।
हो, प्रधानमन्त्रीको दावेदार गरेका छन्।
त्यति अब उता पनि रवि लामिछानेले आफ्नो बच्चाहरूको मात्रै गरेको छ, ऊ राष्ट्रिय स्वतन्त्र बलियो बनाउनलाई होइन। कुलमान त उसलाई मतलब छैन, न यिनलाई बनाउनु पनि मतलब छैन, उसलाई त के छ भने के कारणले उनी भित्र पसेमा थाहा छैन, त्यो गर्न समय फुलिस काम गरिसके भनेदेखि फेरि अहिले नै त्यो भइसक्यो भनेदेखि झन् चुनावसम्म पुग्दाखेरि के होला, चुनावपछि के होला, त्यसैले यो हुँदै सक्दैन बाबा। हेर्नुहोस्, प्रचण्ड र एमाले मिलेर त्यत्रो कम्युनिस्ट पार्टी बनाए झन्डै 2/3 चाहिँ पार्टीमा मत थियो, तिनलाई प्रेसिडेन्ट जीले त बचाउन सकेन भनेदेखि बचाउनु एकता राख्नु सक्यो किनभने दुइटै चाहिँ नि मै हुँ, प्रचण्ड पनि मै हुँ, ओली पनि मै हुँ, हुँदैन, त्यस्तो चल्दै चल्दैन त्यहाँ हो।
हो, एउटै जहाजको दुई पाइलट भनेका थिए प्रचण्ड र केपी शर्मा ओली।
बस त्यही हो। अनि के जहाज दुईतिर गयो, त्यो जहाज फ्याक भएर दुईतिर गयो, हानि कसलाई भयो, जहाजमा बस्न भयो, हामी नेपालीलाई भयो, कुरा त्यो।
आज कुलमान, रवि र बालेन एउटै गाडीका 3 सिटमा बस्ने हामी सहचालक अथवा एउटै गाडी हाँक्छौँ तीनजना ड्राइभरले भनेका छन्। यो गाडीले कहाँ पुर्याउला?
यो गाडीको एउटा गाडीमा
दुर्घटना हुन्छ कि अथवा यसलाई निश्चित चाहिँ गन्तव्यमा पुर्याउला डाक्टर साहब?
असम्भव के को तिनजनाले हाँक्न थालेपछि त्यो स्टियरिङ will, म त ड्राइभ गर्छु नि, तिनजनाले स्टियरिङ will चलाएपछि के होला भन्नुहोस् त मलाई। यही त हो नि कुरा। ए उता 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 ए उता उता हुँदैन बाबा, म भन्दैछु नि यो एउटा स्योर हुन्छ, एउटा पार्टीमा दुईवटा नेता त मिल्दैन भने तिनवटा चारवटा पाँचवटा कसरी मिल्न सक्छ?
यो दुर्घटना हुन्छ डाक्टर साहब? यो
मिल्नै सक्दैन। यिनले कतै गन्तव्यमा पुर्याउन सक्दै सक्दैनन्, यिनी आफै कहीँ न कहीँ डुब्ने अवस्थामा पुग्छ, हेर्नु होला। त्यसको पनि मलाई समस्या पर्यो। कम्युनिस्ट पार्टी जस्तो एमाले र माओवादी त प्रेसिडेन्ट जीले बचाउन खोज्दाखेरि त्यो फुटेर गयो भनेदेखि यिनको के हालत होला? जब चाहिँ नि कसैको के प्रिन्सिपल थाहा, बालन भन्दैछ प्रदेश चाहियो, त उसले त्यो भन्ने नै भयो, बालनले प्रदेश चाहियो भन्ने नै भयो। बालन कहाँको, उनको प्रोभिन्स कहाँ हो भन्नुहोस् मलाई।
संविधान पनि ठिक छ, प्रदेश संरचना पनि चाहिन्छ, राम्रो छ भन्दैछन् उनी त।
बस। र सुरुमा फेरि यही रवि र चाहिँ बालन मिलेर भर्खर पनि बोलाएन, कुलमान पनि बोलाएन, जनजातिलाई पुरै हेपे।
हो,
पछि के कारणले फेरि बोलाए, उनी फेरि लुसुक आइदिए। यो चाहिँ यो रहस्य चाहिँ रहस्यमय छ। तर सबभन्दा रहस्यमय चाहिँ यहाँ के छ भने बुझिनसकेको कुरा चाहिँ कुलमान कहाँबाट किन त्यहाँ पुग्न गयो, त्यो ठुलो रहस्य भएको छ मलाई। कसले के गर्यो, के लोभ दियो, के धम्की दियो, के गर्यो, के प्रेसर गर्यो। पुरानो जमाना भए के टुनामुना कसले गर्यो भन्थे, पुरानो जमाना भए के टुनामुना कसले गर्यो भन्ने पनि सकिन्थ्यो। कसरी हो त 2 दिन अगाडिसम्म त्यत्रो पार्टीको त्यस्तो हुङ्कार दिएको व्यक्ति 2 दिनपछि चुई चुई मुसा भएर चाहिँ पस्छ चाहिँ उपसभापति एक्सेप्ट गरेर त्यसले त्यो उज्यालो पार्टीको त्यत्रो समर्थकलाई टाउको शिर निहुराएन होला।
राजसभाको उपसभापति,
हाम्रो यस्तो माथि पेडेस्टलमा पुर्याएको मान्छे त
त्यही त पार्टीको नाम गरेर चुनाव चिन्ह पार्टी कार्यालय समेत बनाएको उज्यालो नेपाल पार्टी आज राजसभाको उपसभापतिमा गएर टुङ्गियो।
हेर्नुहोस् त कत्रो चाहिने उत्साह छ त्यो पार्टीमा। त्यो मैले आँखाले देखेको छु र कानले सुनेको छु, उनको उत्साह देखेको छु र सुनेको छु। आज त्यसलाई कसरी झन् झुन्ड खत्म पारे, के को लागि गरे, मैले बुझ्न सकिनँ।
भनेपछि यो डाक्टर साहब समग्रमा यो आफआफ्नै दाउपेचको हो यो।
हो, आफ्नै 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 स्वार्थ दाउ राष्ट्रको लागि पनि होइन, जनताको लागि पनि होइन।
आफ्नै दाउपेचले गर्दाखेरिमा
अब तपाईँलाई बताउँछु, त्यो मञ्चमा त्यो दिन म बस्दाखेरि, अब म बताइदिन्छु, त्यो शुभकामना दिन जाँदाखेरि मञ्चमा धेरै जान्थेन, 3-4 जना मात्रै हामीहरू। रवि कुलमान थिए, उनका सो कल अध्यक्ष थिए, जो बनाएको थिएन, उनीहरू अभिभावकहरू बसेका थिए नि, अध्यक्ष कुलमान, उतापट्टि एकजना अर्को थिए, यतापट्टि म थिएँ।
हो।
कुलमानले मलाई के भने थाहा छ? उसले भने अब त्यो दिनसम्म पनि डाक्टर साहब पार्टी खोलिहाल्यो, समर्थन त चाहियो है। म त्यो भनेको, मैले के भने तपाईँको काम हेरेर समर्थन हुन्छ है भनेर मैले भने, काम हेरेर समर्थन हुन्छ। मैले त्यो भनिकन अनि म शुभकामना दिन मलाई मेरो पालो आयो, म गएर बोलेको थिएँ। तर मलाई भने त्यही हो कुलमान चाहिँ नि, मलाई कसको कहिले कहिले मान्छेले भने हुन्छ म पछि सम्झु कि माओवादीले मलाई हामी नमुनाको राजतन्त्र देख्न चाहन्छु मलाई भनेको थिएँ। इक्जाम्पल दिउँ, कसले के के कुन टाइममा भनेका थिए मलाई, त्यो चाहिँ मलाई अहिले याद आउँछ कि त्यो कुलमानले त्यो मलाई भनेको थियो नि, पार्टी खोलिहालेँ अब समर्थन दिनुहोस् भने मतलब त्यो भन्ने व्यक्ति त्यो शुभकामनाको दिनदेखि आजसम्म के भयो, त्यस्तो आँधी बिहारी आयो उसको मनमा र केमा म थाहा छैन, किन लुसुको चाहिँ नि अब हामी सबैलाई बोलायो शुभकामना लिए त दिनमा त हाम्रो चाहिँ त लात पो खुवाएर निकाल्यो भयो। अहिले म त लात पो मारे मलाई त, मेरो शुभकामनाको त म खत्तम भएन, कस्तो उत्साह छ शुभकामना म दिने गएको थिएँ, नयाँ पार्टी हो तपाईँको चाहिँ नि
डाक्टर साहबको मनमा पनि आघात ठेस पुग्यो।
ओ सहर पुग्यो नि त, के कुरा गरेँ, धेरैचोटि प्रयास मैले प्रचण्डलाई त्यस्तो समर्थन दिएँ, कहाँबाट कहाँ पुग्यो।
हो,
ओलीको त मैले यो मान्छे नै हो नेपाल बचाउने, अरू राष्ट्रवाद मात्रै होइन, भिजन भएको नेपाल नेता, अरू सबै सिनो भएका छन्, यो त कमसेकम अलिकति दाग लाए पनि छ, त्यति मात्रै हो भनेर यिनले नेपाल बचाउँछ भनेको थिएँ।
राष्ट्रवादी मान्छे भन्नु डाक्टर साहब।
हेर्नुहोस् त, अब मान्छे भन्छ मलाई तपाईँ कति सिम्पल मान्छे, आज उसले राम्रो देख्यो हो उयो गर्नुहुन्छ, फेरि भोलि उसलाई थचार्नुहुन्छ। म के गरौँ, मेरो त कुरा एउटै छ, मेरो कुरा यो मेरो मापदण्ड एउटै छ। अब त्यो मान्छे आज यो काम गर्छ म समर्थन दिन्छु, भोलि यहाँ पुग्छ म कसरी त्यसलाई समर्थन दिइराखौँ? अथवा भोलि आज गिर्यो, प्रचण्डलाई हामीले त्यति गऱ्यौँ, आलोचना गऱ्यौँ, जब प्रचण्डले पछि गएर चाहिँ नि उसलाई बनायो नि हाम्रो नारायण काजीलाई बनाएर नारायण काजीले फाइल खोल्यो, ठुल्ठुला फाइल खोलिदियो नि, 70 सालदेखि भ्रष्टाचार खोल्यो।
हो हो
मैले पनि प्रचण्ड वेल डन, तपाईँले ठिक गर्नुभयो, अब तपाईँहरू चाहिँ नारायण काजी मिलेर यो भ्रष्टाचारको अन्त गर्नुहोस् भनेको थिएँ। प्रचण्ड थाहा के गर्यो, त्यसलाई कम्प्लिट नारायण काजीलाई बेकममा बनाइदियो। भने त त्यो बेलामा त्यति गिरेको प्रचण्डमा पनि तपाईँले राम्रो काम गर्नुभयो। हाम्रो त काम, हाम्रो काम गुण अवगुण, राम्रो काम र खराब काम। अब राम्रो काम गर्छ हामी आलोचना गर्छ, हामी वाह नै गर्छौँ, तर नराम्रो काम गयो म कसो भन्नु। कुलमानको अस्ति मैले भनेँ त्यही हो, तपाईँ
हो, डाक्टर साहब धेरैलाई समर्थन गर्नुभयो, धेरैले तपाईँलाई आघात पुर्याउने काम पनि गरे,
एकदम माने आघात पनि नभनौँ के भने माने ठेस पुग्यो, दुःख लाग्यो, विश्वास कसलाई गर्ने।
मनमा ठेस।
अब त के भने विश्वास कसलाई गरौँ। म अर्को बताउँ, ज्ञानेन्द्र भर्खर राजा भए, अब त्यो भन्न त हुँदैन, दुःख लाग्छ। वीरेन्द्रको हत्या भयो, अब वीरेन्द्रसँग पनि मेरो राम्रो सम्बन्ध, ज्ञानेन्द्रसँग मेरो राम्रै सम्बन्ध, र ज्ञानेन्द्रको बुद्धि मैले बुझेको थिएँ, किन उसँग धेरै उठबस मेरो भएको थियो, धेरै ठिकै छ उठबस भएको थियो। जब वीरेन्द्रको हत्या भयो, ज्ञानेन्द्र राजा भइहाल्यो, अब त्यो त हत्या त भयङ्कर हामी सबैलाई आघातै पुर्याएको थियो। त त्यही पनि सबैजना दिगदार थियो, घरमा पनि अब सबैजना एकदम उच्च, कोही रोएको छैन के छ। मैले श्रीमतीलाई के भन्यो भने don't worry, Birendra राजा एकदम असल भए तापनि यो ज्ञानेन्द्रको बुद्धि एकदम छ, यसले अब देशलाई अझ अगाडि लग्न सक्छ। र मैले यति चाहिँ भनेको चाहिँ अब मैले भने ज्ञानेन्द्र के गर्छ थाहा छ भने श्रीमतीलाई भने, नम्बर 1 उसले आफ्नो सम्पत्ति सबै चाहिँ नि ट्रस्ट बनाएर चाहिँ नि अब यो मुलुकमा कोही भोका नङ्गा रोगी पढ्न नपाउने कोही रहने छैन, मेरो सम्पत्ति सबै ट्रस्ट बनाएर प्रधानमन्त्री त्यो अब एक्स अफिसियो प्रधानमन्त्री त्यो ट्रस्टको चाहिँ नि चेयरम्यान बनाउँछु, र एक्स अफिसियोमा गएर त्यो मेरो सबै सम्पत्ति आजबाट मैले उसमा ट्रस्टमा हालेँ। अनि मैले पनि त्यो किन गर्छु भने राजाको सम्पत्ति आइहाल्छ, सरकारी सम्पत्ति आइहाल्छ, त्यो ज्ञानेन्द्र त्यो गर्छ भनेर भनेको त ज्ञानेन्द्र त्यो मेरो ऊ थियो, देखिहाल्नुभयो। पछि के हुँदै गयो त्यसमा गोकर्णमा हामीलाई बोलाएर बुद्धिजीवी सोकरलाई हामीलाई बोलाएर 400-500 बोलाएर गर्दाखेरि मैले मात्रै लिखित रूपमा ज्ञानेन्द्रलाई त्यो बेलासम्म केही गर्ला कि आशाले लिखित रूपमा मैले दिएको छु, 4-5 बुँदा दिएको छु, माओवादीले मलाई भनेको मैले हालेर दिएको छु, त्यो फोटो मसँग यहाँ छ, क्लिनिकमा छ, उनले राजाले हेरेको, म त्यहाँ उनलाई बताएको सपोरो त्यो पोइन्टसम्म पनि ओके।
डाक्टर साहबको अपेक्षा त्यो थियो, ठिक विपरीत भयो।
त सडनली त्यसपछि त उनले त हामीलाई बोलाएको त समर्थन लिनलाई उसले कुपो गर्न आँटेको रहेछ। हेर्नु धोका। अनि हामी धोका कसलाई विश्वास गरौँ, कसलाई विश्वास गरौँ? हो, मनमोहनजीलाई विश्वास गरियो एकदम, बिपीलाई त अवश्य विश्वास गरियो, गिरिजालाई पनि विश्वास गरिएन, गिरिजाले पनि धेरै धोका दिएछ। भट्टराईजीलाई विश्वास गरियो तर उनको चाहिँ के अलि के हल्का फुल्का चाहिँ जेमा पनि लिने के, हाँसेर उडाइदिने, ए म चाहिँ बिहे गरेको छैन तर म कुमार पनि होइन भने त्यस्तो गरेको क्या, त्यस्तो कुराहरू उहाँलाई पनि अलिकति त्यति पुरा ट्रस्टै गर्न सकिने कि। त्यही पनि बिपी मदन भण्डारी यिनीहरू त ट्रस्ट गर्न सकिने। अब भन्न अरू के मनमोहन अधिकारी हाम्रो उनको भाइ थियो नि
भरत मोहन अधिकारी।
भरत मोहन, यस्ता त व्यक्ति थिए कि जो सज्जन थिए। अहिले अब नारायण काजी हामी विश्वास गर्न सक्छौँ, त्यस्ता पनि थिए त छन् कि छन्, नभए होइन। तर चाहिँ नि तर अब नारायण काजी पनि मन्त्री भयो, त्यो फाइल खोले पछि प्रचण्डसँग स्ट्यान्ड लिन सकेन, त्यो उनको त्यो त्यति ठुलो काम गरेको छ नारायण काजीले, त्यो पनि तुइयो कि त्यहाँ पनि भने यो कमजोरी देखियो। मैले त्यो भनेको छु कि हाम्रो काम के भने मेरो चेन्ज भएको छैन, व्यक्ति चेन्ज भइदियो।
हजुर
अनि मैले अनि कसरी भयो भने राम्रो, उसले त्यतिसम्म पुऱ्याएको थिएँ।
हो,
अब यो काम गरेपछि अब जेन्जीको बच्चाले गोली हानेपछि सरकारले उसलाई समर्थन कसरी गरौँ? जस्तो अवस्था
आफूले विश्वास गरेकाहरूले डाक्टर साहबलाई नेपालको राजनीतिक इतिहासमा पटक पटक मनमा ठेस पुग्ने काम भइरहेको छ।
पटक पटक मलाई होइन, राष्ट्रलाई नै घात घात।
राष्ट्रलाई त भएको छ नै, डाक्टर साहबलाई पनि भएको छ।
हाम्रो के छ उद्देश्य? मैले जसलाई गरेँ होपफुल राष्ट्र उठाउँछ, जनता उठाउँछ भनेर मेरो लागि त गरेँ, मलाई मन्त्री पद चाहिएको छैन, के चाहिएको छैन, राष्ट्रले अब यसले गर्छ, त्यो मेरो आकाङ्क्षा राष्ट्र उठाउला, जनताको स्तर बढाउला भन्ने त्यो हिसाबले प्रेस गरेँ। र त्यो नगरेपछि गयो। मलाई आफूलाई त कुनै मन्त्री पद देऊ भने होइन, मलाई प्रचण्डको ग्रुपले त आउने बित्तिकै पार्लियामेन्टमा आउनुहोस् भनेर निम्तै दिएको थियो नि त मलाई। महाराज यहीँ आउनु भएको थियो, मैले नहुन हुँदैन, महाराज आउनु सक्दिनँ म त्यहाँ। मलाई चाहिँ त्यो बेलाको मधेस उसले हाम्रो के हाम्रो त्यो गजेन्द्र बाबुको पार्टी के, गजेन्द्र बाबुको पार्टी के मधेसको गजेन्द्र बाबुको पार्टी होइन, त्यो त जसो पछि गजेन्द्र नारायण सिंहको पार्टी जुन थियो नि सुरुमा, उनले त मलाई अफरै दिएको पछि गएर चाहिँ नि सिटलाई इलेक्सनको लागि सिट दिन भनेर मलाई भन्न आउनुभएको थियो।
लोक जसपा
हृदय त्रिपाठी र एकजनाको आउनुभएको थियो, म यहाँ मलाई भन्न आउनुभएको थियो किनभने हामी डाक्टर साहब अब तपाईँ डक्टरी धेरै गर्नुभयो, अब मुलुकको पनि डक्टरी गर्नु भनेको त्यही शब्द गरिकन हृदय त्रिपाठीले मलाई सिट डाक्टर साहब मधेसका मान्छे तपाईँले चाहेका छैन भनेपछि मैले हुँदैन, यो मेरो बल भनेको स्टेथोस्कोपमा हो।
डाक्टर साहब कहिले पनि राजनीतिमा आउने चाहना थिएन।
नेभर। मलाई के को मतलब राजनीति छ? मलाई त राज्य पो उन्नति हेर्न पर्यो, मलाई त खालि राज, किन मलाई के छ भनेदेखि मेरो इज्जत छ राष्ट्रको इज्जतमा, राष्ट्र समृद्धि भयो भने मलाई पनि जहाँ गए पनि ओहो तिमी नेपाली भन्न मै त्यो गर्व गर्न पाउँछु। आजको अवस्था 1960sमा रानी जगदम्बासँग हामी राउन्ड the world गएको थियौँ, त्यो बेलासम्म 1960सम्म 64 65 66तिर थाहा छ, जहाँ गए पनि ओ you're from Nepal भनेर भन्थे, त्यो के उत्साह। पछि अहिले हेर्नु त पासपोर्ट लियो भने त्यहाँ उभो भन्छ ओ you're from Nepal भनेर भन्छन्। अब के भन्ने, त्यो मलाई त्यो चाहिँ दुःख लागेको छ कि यो चाहिँ नि कुरा कसले चेन्ज गरिदिएला भनेर गऱ्यौँ, तर त्यही धोका खाएँ।
हजुर डाक्टर साहब, अब यो अवस्थामा हामीले पटक पटक धोका पायौँ, पटक पटक विश्वास गरेकाले घात पनि गरे। अब यो अवस्थामा देशको भाग्य भविष्य कस्तो होला भन्ने प्रश्न पनि उठिराखेको छ। र अहिले महत्त्वपूर्ण टटका रूपमा उठेको विषय भनेको चाहिँ अबको लडाइँ चाहिँ कस्तो होला भन्ने विषय पनि छ। जस्तो बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँमा आए, अब हर्क साम्पाङ बाहिरै छन्। हर्क साम्पाङले विदेशका मतियार यिनीहरूबाट देशले पार लाउँदैन भन्ने अभिव्यक्ति पनि उनले दिएका छन्। अब हर्क साम्पाङलाई डाक्टर साहबको सुझाव के हो?
हर्क साम्पाङले नम्बर 1 पार्टी बलियो बनाऊ, कुनै पुराना दलसँग त मिल्ने पनि कुरा नगर, मिल्ने पनि एक हुन त कुरै छोड, र अहिलेको न्यायमा पनि प्लिज एउटा पार्टीमा नमिस, त्यो कुलमाले गरेर मिस्टेक नगर। तिम्रो आफ्नो इज्जत छ, तिम्रो आफ्नो जो जनजातिको त्यो पकड छ, अन्यको पनि तिमीसँग पकड छ, तिमी त्यो चाहिँ नगुमाऊ। जति आलोचना खेपे पनि तिमी अगाडि बढ। सो उसलाई म भन्छु कुनै हालतमा पुरानो दलसँग त मिल्दा पनि नमिल्नु, कुनै नयाँ पार्टीसँग एउटै पार्टीमा मिसिन पनि नजानु, त्यो गल्ती नगर र अगाडि बढ। गो तिम्रो चाहिँ नि इलेक्सनमा तिम्रो 5वटा सिट आए पनि 10वटा सिट आए पनि एन्टर गर पार्लियामेन्टमा, त्यसपछि अगाडि आफ्नो चाहिँ नि हाँक्दै जाऊ। तर लोभ लालचमा मिलेर उसँग मिल्ने त्यो नगर तिमी हो। यिनले तिमीलाई बोलाएर हामी एउटै काम उद्देश्य अगाडि बढौँ भनेर भनेका भए सुरुमा तिमी त्यहाँ आएर कमन प्रोग्राम गराए हुन्थ्यो, तिमीले कमन चाहिँ उद्देश्यलाई अगाडि बढाए हुन्थ्यो।
अब त के देख्यो भने त्यहाँ त मिसिने मात्रै कुरा भएछ। अब तिमीलाई बोलाएर गरे पनि अब नजाऊ, किनभने अब तिमी बोलाएर गयो भनेदेखि तिम्रो ठाउँ छैन, अब सबैले ओगटिसके,
अस्तित्व नै समाप्त हुन्छ।
सब तिम्रो अस्तित्व अब केमा मिल्ने? के चाहिँ नि कमन प्रोग्राम हो? बालुको के प्रोग्राम छ, रविको के प्रोग्राम हो, अब कुलमान सबैको अलग अलग कुरा त होला नि। उनीहरूको कुनै कमन प्रोग्राम प्लेटफर्म मुलुकलाई त देखिएन नि। अब त्यही पनि हर्क तिमी अब आफ्नो प्लेटफर्म छ, तिमीले भनेको त्यो माटो कुनै के के होइन, कुनै माटो राष्ट्र कुनै त्यहीमा अब तिमी राखेर माटो पनि हो, तिम्रो महत्त्व माटो पनि छ, धर्म संस्कृति पनि अहिले हाम्रो अप्ठ्यारो परेको छ।
हो, हर्कवाद, माटो, संस्कृति, श्रमदान।
तिमी त्यो मुद्दा लिएर अगाडि बढ हो, तिमीलाई शुभकामना छ। तर अब यिनीसँग पनि आएर मिसिने कामै भएन। अब के बोल्ने? सबैजना पहिले यो भाग बन्ड गर्नु अगाडि, एक हुनु अगाडि सबै बसेर यो छलफल गरेर अनिखे चाहिँ प्रोग्राम यसो गरौँ, यसरी अगाडि बढौँ, नीति हाम्रो यो भनेपछि तिमीलाई आउन म भन्थेँ, अस्तिसम्म मैले भन्थेँ आऊ र कुरा गर भन्थेँ। अब त यो भइसक्यो, जे हुनु सिद्धियो, अब तिमी आएर के गर्ने त्यहाँ?
हजुर डाक्टर साहब, दुईवटा प्रश्न संक्षेपमा जाउँ। एउटा कुरा भनेको चाहिँ अब आयोगले चाहिँ अहिले गृहमन्त्री, तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई बयान दिन बोलाएको छ र उहाँले बयान पनि दिनुभएको छ। गोली चलाउने आदेश मैले दिएको थिएन भन्ने उहाँको कुरा छ। रमेश लेखकले बयान दिए, केपी शर्मा ओलीले बयान दिन्न भन्ने अड्डी कसेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
रमेश लेखकले उनले दिएको बयान मैले पढेँ। उनले कतिसम्म भने भने यस्तो आन्दोलनमा गृह मन्त्रालयको कि हातै हुँदैन भने, त्यो पनि के बोल्ने कुरा हो? सिडिओ कसको अन्डरमा, सुरक्षा फोर्स कसको अन्डरमा, पुलिस एपिएफ कसको अन्डरमा, गृह मन्त्रालयको अन्डरमा। सो गृह मन्त्रालयले जे गरे पनि जिम्मा त मन्त्रीले लिनै पर्छ, उनले आदेश दिनै पर्दैन गोल्ठो भनेर। त जे हुन्छ उनले कन्ट्रोल गर्न सक्नु पर्थ्यो। जब उनले देखे कि चाहिँ आउट अफ ह्यान्ड जान लाग्यो, उनले त्यसलाई इमिडिएट आफै गइकन त्यहाँ यो भएन रोक्नुहोस् यो भन्न सक्नु पर्थ्यो सिडिओलाई। सिडिओलाई छाडा छोड्ने कुरा आउँदैन। सिडिओलाई छाडा छोड्ने या त्यहाँको सुरक्षा कर्मी उनले त आत्तिएको बेला हुन्छ, आत्तिएर पनि गर्छन्, तर त्यो बेला मन्त्री त्यहाँ किन पुगेन त? के अहिले त कस्तो गर्यो भनेदेखि मन्त्रालयको त हातै छैन, मेरो कुनै दोषै छैन, जे गरे सिडिओले गरेर सुरक्षाकर्मीले गरे, त्यो पनि भन्न पाइन्छ। अनि उसले के भने उसले आफू क्लिन चिट लिन खोजे, अनि ओलीलाई त नेचुरली क्लिन चिट भयो, उसले उसको दायित्व छैन, उसको झन् दायित्व छैन। सो उनले आफ्नो सफाइ दिनुभयो के गर्नु, तर जे भने सिद्धान्त अनुसार चाहिँ कम्प्लिट रङ भने मन्त्री गृहमन्त्री भएपछि जिम्मा हुन्छ हुन्छ, तिम्रो डाइरेक्ट जिम्मा हुन्छ। प्रधानमन्त्रीको इन्डाइरेक्ट जिम्मा भए पनि तिम्रो त डाइरेक्ट जिम्मा, र तिमी त्यहाँ मोनिटर गरेर बसेका थियौ। जब ज्यादै देख्यौ तिमी आफै जानु पर्थ्यो, त्यहाँ रोक्नु पर्थ्यो त्यो कुरा। किन रोकेनौ? अब मेरो जिम्मा होइन भनेर तिमी भाग्यौ, कुरा त्यो हो। गोदाइ खान्छ भने डरले भाग्यो। त्यो लेखकको हिजोको चाहिँ बेकम्बाको चाहिँ त्यो सुनवाई हिजोको बेकम्बाको छ।
हजुर डाक्टर साहब, अब अन्तिममा चाहिँ दुर्गा प्रसाईले आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका छन् र उनले बुद्धको मूर्ति उपहार स्वरूप पाएका छन् र प्रधानमन्त्री सुशीला कार्कीले अब यो बुद्धको मूर्ति यस्तै शान्त राख्नु पर्यो, चुनावमा वातावरण बनाउनु पर्यो, तपाईँले त्यस्तो चाहिँ उग्र गतिविधि गर्नु भएन, शान्तिपूर्ण चाहिँ अवस्था बनाउनको लागि, लोकतन्त्र स्थापना गर्नको लागि चुनावलाई सहयोग गर्न उनले आग्रह गरेकी छन् दुर्गा प्रसाईलाई। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो बुद्धको मूर्ति सुशीला कार्कीले आफै किनेर दिए भए त म राम्रो भन्छु, तर सरकारको पैसा दिए भए त किन दिए? कारण के? त्यो बुद्धको मूर्ति त हामी सबैलाई दिनु पऱ्यो नि त, सबै देशवासी सबै दिनु पऱ्यो। जसले धम्की दिन्छ
बुद्धको अङ्कित तस्बिरदेखि मूर्ति होइन तस्बिर,
यहाँ जे भए पनि त्यो धम्की दियो भने त्यो फल पाइँदो रहेछ। धम्की नदिने बिचरा आम नागरिकले चाहिँ केही पनि नपाउनु त, यो त गजब कुरा हो। सो धम्की दिँदै जाउँ। अब यसो ओलीले झन् उनी बुद्धको ठुलो स्ट्याचु नै पाउने होला। दुर्गा पूजा खाइ अलिअलिमा
दुर्गा प्रसाईले दुर्गा माताको मूर्ति उपहार दिए, प्रधानमन्त्री सुशीला कार्कीले बुद्धको तस्बिर अङ्कित दिनुभयो।
खुब राम्रो। अब ओलीले चाहिँ के दिनु भयो थाहा, ओलीले मेरो रावणको देला जस्तो लाग्छ मलाई। ओलीले रावणको त त्यसो बेला त्यो देला, अनि सुशीला कार्की के दिनु भयो त्यो पनि हेरौँ। यो के हो यो ननसेन्स कुरा। दुर्गा प्रसाईले के को लागि वार्ता गर्नु गएको मैले बुझ्नु सकिनँ। म फेरि भन्छु, दुर्गा प्रसाईको एजेन्डा नै मलाई थाहा भएन के को वार्ता हो। उनको मेन मुद्दा हिन्दू राष्ट्र राजतन्त्रको बारेमा त्यो आजको यो सुशीला कार्की त सम्बोधन गर्नै सक्दैन, उनले पनि भनेकी छन्, हामीलाई पनि थाहा छ, गर्नै सक्दैन। त्यो त आउने संसदमा त गर्न सक्छ कि चाहिँ नि नयाँ संविधान बनाएको भएदेखि अन्तरिम संविधान बनाएको गर्न सकिन्थ्यो, अब त्यो गरेनन्।
हो
अब त्यो पनि चाहिँ के गरेन कसैले पनि, अन्तरिम संविधान किन नबनाएको भनेर कसैले पनि बोल्दैन। अब त्यो अहिले नभने अब अहिले आएर चाहिँ नि धम्की दिएपछि बुद्धको फोटो पनि पाइँदो रहेछ।
हो, सुशीला कार्कीले दुर्गा प्रसाईलाई बरु तपाईँ चुनावबाट आफ्ना मुद्दाहरू स्थापित गर्नुहोस् भन्नुभएको छ।
सो राम्रो सल्लाह त खुब राम्रो हो। यसमा मलाई के भन्नु छ, सल्लाह खुब राम्रो हो। दुर्गा प्रसाई चुनाव गरौँ, मुद्दा गरौँ, मलाई आपत्ति छैन। त मेरो भनाइ के भने सुजा कार्की र उसको हाम्रो दुर्गा प्रसाईको जुन भेट जुन भएको छ नि, मेरो फर्स्ट पोइन्ट is के को उद्देश्यले?
दुर्गा प्रसाई हो।
पहिले पनि वार्ता भने, मैले क्वेसन गरेँ वार्ता के को लागि? दुर्गा प्रसाई मुद्दा त उनले ब्याङ ब्याङ बलेकै छन्, त्यो त सम्बोधन हुँदै सक्दैन, त्यो के को वार्ता? फेरि वार्ता विफल भयो भने आन्दोलनमा आएको थियो, अब हेर्दाखेरि त वार्तै रहन्छ, त्यो विफल पनि केही भएको छैन, सो आन्दोलन पनि हुनेवाला छैन, सो बुद्धको मूर्ति के खान पाएको त? सो वार्ता भएको भएर विफल भए उनले आन्दोलन गर्ने भए उनलाई बुद्धिको मूर्ति दिएर प्लिज नगर्नुहोस् भन्ने एउटा कुरा थियो। वार्ता भएकै छैन, कुनै सम्झौता कुरै आउँदैन, एजेन्डै गरेको छैन, भेटघाट गरे चिया खायो होलान्, अनि उनीहरू खुस हुँदैन। अब तपाईँहरू शान्त हिसाबले चुनावमा जान्छ। मैले बुझ्नु यो रवैया मैले बुझ्न सकिनँ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.